नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
हो त्यति बेला अब सेनाकोमा चाहिँ के हो भने मैले अर्घाखाँची भने नि, अर्घाखाँची सदरमुकाम हो।
अर्घाखाँची त्यो नि सदरमुकामै हो नि।
यो चाहिँ पश्चिम कमान्ड छ जोडेर जो अहिले उपराष्ट्रपति पूर्व उपराष्ट्रपति पासाङको कमान्डमा हामी चाहिँ उहाँको कमान्डमा चाहिँ म त्यति बेला कम्पनी कमान्डर थिएँ। कम्पनी कमान्डमा मेरो 150 फोर्स थियो।
हजुर।
150 जना फोर्स थिएँ। 150 जना फोर्स हुने बेलामा मेरो त्यति बेला सबभन्दा मेरो क्षति त्यहाँ भएको छ, किनभने 6 जना मान्छे त शहीद हुनुभएको छ क्या।
तपाईँको फोर्सको मात्रै 6 जना शहीद हुनुभयो,
6 जना त्यहाँ भएको 65 जनाको ठुलो क्षति भयो।
65 जना भयो।
65 होल्ड उमा गर्दाखेरि त्यति बेलाको त्यो भने म त्यति बेला पनि एउटा घटना छ साथीहरूको, जुन मैले कमान्डोको भने नि त्यस्तै एउटा के थियो नि, एउटा भाइले गोर्खाली कालु भनेर देब्रे खुट्टामा जुत्तामा लेखेको छ क्या।
हजुर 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 हजुर
मेरो फर्मेसनको त्यो चाहिँ ऊ चाहिँ सञ्चारको थियो भाइ, बेस चलाउने भन्ने सेटहरू चलाउने थियो।
हजुर
उसले चाहिँ गोर्खाली कालु भन्ने थियो, जसको नाम दर्शन थियो क्या। अनि सबै साथीहरूले के भन्थ्यो भने, ए दर्शन तैँले यो गोर्खाली कालु भने किन लेखिस् भन्दाखेरि, कहिले कसो यही खुट्टा उछिटेर गएर भने यो मेरो दर्शन खुट्टा भनेर लिएर आइदिनुहुन्छ नि त, त्यस कारण मैले यो लेखेको हो क्या भनेर गोल्ड स्टार जुत्तामा गोर्खाली कालु भनेर त्यो कालो डट पनि सही लेखेको छ क्या त्यसले, त्यो साथीले।
हजुर।
त्यो साथीले त्यस्तो लेखी भएपछि अनि किन लेख्यो होला यो साथी भने, अनि संजोगवशमा म मेरो त्यति बेलाको मोर्चाको के थियो भने ऊ चाहिँ मेरो स्टाफमा थियो क्या।
ए हजुर, तपाईँको स्टाफ थियो साथी।
मेरो साथी चाहिँ त्यो साथी चाहिँ स्टाफ हो। एजमा त उहाँ र म बराबरै हो।
ए हजुर
म कम्पनी कमान्डर थिएँ, उहाँ त्यति बेला एफजिएल थियो। पछाडि जोडेको कारणले म त्यति बेला कम्पनी कमान्डर भइसकेँ मान्छे भएको हुनाले उहाँ चाहिँ एफजिएल बन्नु आउनुभएको थियो, पछाडि इन्डिया भएको हुनाले त्यति बेला उहाँ मेरो स्टाफ बन्ने आएको थियो। म कार्यालयमा बसेर सञ्चारको काम गर्ने मान्छेलाई म अब मोर्चामा के भने स्टाफ राख्यो। त्यो मान्छे चाहिँ मेरो, उहाँ चाहिँ मेरो स्टाफ थियो। अनि उहाँभन्दा म जान्नु पर्थ्यो क्या। उहाँले के भयो भने गयो, अब लडाइँ त मिसयुज नहुने भएपछि अब सेनासँग लड्नु छ, यहाँ आयो उसले यहाँ छैन, क्लियर छ, ऊ म यहाँ छु, उसले मलाई बचाइदियो क्या साथी। ऊ आएको गएर पनि म यहाँ आएपछि म क्लियर छ भने हुन्छ भने, क्लियर छ भने म सट्ट यहाँ आयो। अनि ऊ यहाँ आएपछि ऊ यहाँ आउँछ नि, यसरी यसरी अफेन्स डिफेन्सको जस्तो गरेर मिलाएको थियौँ क्या कुरा।
हजुर हजुर
ल तपाईँ त्यहाँ जानुहोस्, यसरी गर्नुहोस् भनेर गर्दै जाने बेला ऊ यहाँ पुगेर म यहाँ आएँ।
हजुर।
पछाडि आउने बेलामा ट्विन्सले हान्ने थियो उसलाई, ट्विन्सले जुन यो खुट्टामा पनि लागेको छ
ट्विन्सले लाग्यो। यो लेखेको त्यो गोर्खाली कालु लेखेको खुट्टामा।
खुट्टै, देब्रे खुट्टामै गएपछि तपाईँको त्यो ड्याममै पड्केपछि ट्विन्सले के गर्यो भने यो हड्डी चाहिँ गयो, मासु मात्रै लत्थर लत्थर भयो क्या। अनि यसो समाउँछ, त्यति बेला पनि यसो समायो, अर्जुन दाई मेरो त गोर्खाली कालु भन्ने खुट्टा नगयो भने। अब म अगाडि गइसक्यो, ऊ पछाडि छ, म ती जुन पोइन्टमा बसेको छु त्यो पोइन्टमा आयो, ऊ अगाडि गएर ठिक छ भन्यो, म यता आएँ होइन, ऊ चाहिँ यता भएपछि यता आउने भएपछि चाहिँ म यता आएपछि पछाडि लाग्यो क्या उहाँलाई।
हजुर हजुर
म फर्केर गएँ, फेरि फर्केर गएको त छाम्या त उसो ल नाच्यो नाच्यो भने अनि त्यो मैले ब्यान्डेज स्यान्डेज लान्थेँ, त्यो कसेँ, उसलाई मैले 10वटा बोर्फिन खुवाइदिएँ कि खुवाउनै पर्ने उसले गरेपछि ल नाच्यो तिमीलाई लान्थ्यो भने उसले के भने मेरो खुट्टा छैन क्या, जुत्ता गोर्खाली कालु लेखेको खुट्टा छैन क्या दाइ, कता छ भने छ छ ल भनेर खोज्यो।
हजुर
अनि उसले एउटा भर्खर प्रेम गरेको थियो त्यो बहिनीले, ल है म चाहिँ यो जुत्ता भने बुझाइदियो भने उसले त्यो एउटा बान्ने माला हुन्छ नि, त्यो माला पनि दियो, ऊ पनि दियो।
हजुर
अनि ल नाति केही नि हुन्न भनेर त्यो स्वास्थ्य शिविरमा पठाइदिउँ माथि त्यो स्वास्थ्यको
मेडिकल टोली।
हेल्थ पोस्ट के अरे पोस्टमा एचमा पोस्टमा पठायो। गर्दै गर्दै त्यहाँ अब चिज के हो रहेछ भने आफ्नो ऊ हो लेखेको पुरो रहेछ।
हजुर
उहाँ ठुलो यता लाग्यो भने यति गर्नु बिल्डिङ हामीले कन्ट्रोल गर्नु नसकेको कारणले चाहिँ उहाँको शहादत भयो। त्यसले गर्दा त्यो एउटा घटना उसले गोर्खाली कालु भएको। अनि अर्को कुरा मेरो सेक्सन कमान्डर जो एलएमजीको आर्क परेछ।
हजुर हजुर।
6जना कति तपाईँको त्यति बेला कति 5जना मान्छे एउटै उसले हाने क्या,
एउटै बुलेट।
एउटै त्यो आर्कमा कसो यसो पोजिसन बसेर यस्तो यस्तोमा लाग्यो टक्कै यस्तो भएपछि किन जान्नु भनेर त जम्मै रङ दङ रङ रङ गरेछ। कस्तो पऱ्यो भने तलको खोल्सा गरेर माथि एलएमजी पोस्ट भयो, यस्तो गरी यस्तो भएन, यस्तोबाट बाटो आउने भने कट्टे त्यो बाटोको त्यो स्टेजमा चाहिँ बस्ने काल्ला हुन्छ नि, त्यो लाइनबाट धान्ने बेला छटछट त्यसरी पारेछ।
हजुर।
एउटै गरेको एउटै सही सही गएर त्यसरी 7-8 भयो एउटा।
हजुर।
अर्को बुबीले बिहान पख एकजना साथी सम्वेक पनि त्यसरी भए।
हजुर।
अनि त्यो गरेर 6-7जना मेरो त्यहाँ साधर भए। एकजना त्यहीँ उपचार गर्ने बेला एउटा भयो साथी, अर्को पनि बिल्डिङ कन्ट्रोल गर्न नसकेर सम्वेक भने नि बिल्डिङ कन्ट्रोल नै, अर्को चाहिँ उसले नै गरेर हाम्रो त्यो ठुलो त्यहाँ मेरो चाहिँ मेरो संरचनामा चाहिँ सबभन्दा ठुलो क्षति तपाईँको, किनभने त्यति बेला एउटा ठुलो क्षति एउटा भए।
हजुर। हजुर। तपाईँहरूको ठुलो क्षति हजुर। हजुर।
अर्को कुरा के भयो भने त्यहाँ दुईटा घाइते थियो।
हजुर।
घाइते त अरू नै अलिक सिरियस सिरियस अनि अरू अलि हिँड्न सक्ने घाइते, दुईटा घाइते चाहिँ हामीले स्ट्रेचरमा नै बोक्नु पर्थ्यो क्या।
हो। हजुर हजुर।
एउटा घाइते वेट कम भएको 40-45 केजीको,
हजुर। हजुर।
40 अथवा 45 केजी थियो होला त्यो मसी भन्ने साथी, उसको यति नै गएको छ, ऊ पनि अपाङ्ग अहिले खन्डो खन्डो गरेर हिँड्नुपर्छ छ बरा, अपाङ्ग नै हुनुहुन्छ। अर्को सोनाम भन्ने साथी चाहिँ 80देखि 85 केजी ए 90 केजी हुने
हजुर।
है। त्यति बेलाको एउटा घटना के हो त भने अब साथीहरू लडाइँ लडेर जाने स्वाभाविकै हो, बिरामी पनि बोक्नु लानु पर्यो। त्यो सोनाम साथीलाई बोक्नलाई चाहिँ घाइते बोक्नलाई चाहिँ कोही साथी पनि नमान्ने।
उहाँ अलि ठुलो हुनुहुन्थ्यो ज्यानको।
80देखि 85 अथवा 90 केजी नै थियो होला, ठुलो ज्यान।
अनि
अनि भन्नै पनि कस्तो लाग्यो भने यस्तो काँध चाहिँ तपाईँको यो बोकेको छ नि साथीहरूले,
हजुर।
तपाईँको त्यो गोरुको भर्खर जोतेको गोरुको हुन्छ नि, थल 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 भएको के यो,
हजुर हजुर। हो, काँध जस्तो।
यो त शून्य क्या बोक्ने वेटले न तपाईँको त्यो महेशलाई बोक्ने भन्ने कुरो त च्याप समाएर डाँडा कटाइहाल्ने हेर्नुहोस्, भत्ती माथि माथि गुर्गेर लाने, उसलाई बोक्ने पर्ने चाहिँ फटफट।
हजुर। हजुर।
अनि त्यसपछि चाहिँ यसरी समाउँदै झकाउँदै ल के साथीलाई चाहिँ यसरी फाल्नु मिल्छ मिल्दैन ल बोक भाइ भन्दै गर्दै गर्दै तपाईँको फाइट गर्नु पऱ्यो नि, दगुर्नु पर्ने।
हजुर।
उसको चाहिँ मैले अर्घाँची चाहिँ सेनाको लडाइँ चाहिँ मेरो पहिलो थियो अब त्यो।
पहिलो त्यो।
हजुर, यता पुलिसहरूको भयो
त्यसको पनि तिता मिठा अनुभूतिहरू थुप्रै भयो, पीडादायक अनुभूति।
पीडादायक ठुलो त्यहाँ भयो। त्यस पछाडि दोस्रो, त्यस पछाडि सेना पछाडि उसको त्यो लडाइँपछि मेरो फोर्स चाहिँ पश्चिम कमान्डमा एटिच्युड भइहाल्यो।
हजुर हजुर।
त्यसरी म जुम्ला खलाङको लागि मोर्चामा चाहिँ
जुम्ला पनि जानुभयो, त्यहाँको अलिकति बताइदिनुहोस् न, त्यहाँ बाटोमा जाँदा नि हिउँ पर्यो भन्ने सुनेको थियो।
गएँ। अब यस त्यति बेला अब हामी जुम्लाको बारेमा जाने बेलामा अब यहाँबाट गयौँ हामी तेलखोलातिरको तालिम सिद्धियो। तालिम सिद्धिएपछि केही समय हामी तालिम लियौँ। तालिम लिएर हामी जुम्लातिर प्रस्थान भयो गरेँ।
हजुर।
जुम्लाको साइड गरेर रेकी गर्नुतिरको पैटीहरू गऱ्यौँ, सर्वे।
हजुर।
अब गण्डक क्षेत्रको हामी 3जना थियौँ, म कमान्डर भइहाल्यो। अनि प्लाटुन कमान्डरमा, अनि प्लाटुन कमान्डर त लगी तिनटै,
हजुर। हजुर।
कमरेड जितेन्द्र, कमरेड सरू, कमरेड नवीन जानुभयो है।
हजुर।
नवीन त अब सल्यानको भएको पश्चिम उमा भयो, उहाँ पनि तलकै रहेछ रहनु त, तैपनि उहाँ चाहिँ ऊ भएन।
हजुर।
यतापट्टि चाहिँ जितेन्द्र र म सरू चाहिँ हामी अलिकति यताको गण्डक भयो।
हजुर।
हाम्रो त्यति बेला बासु बटालियनको कमान्डर चाहिँ हो के अरे वरुण सर हुनुहुन्थ्यो।
हजुर। हजुर।
अनि वरुण सर निजानु भएको छ, उहाँको कमान्डमा हामी गयौँ। अनि नेपाली थियो। अनि सी कम्पनी चाहिँ हामीले यता गण्डक पठायौँ।
हजुर।
गण्डक आएर ताकुकोटको पछाडिको मोर्चा गर्नुभयो, त्यहाँ मैले दिनु भएन।
हजुर। हजुर।
त्यति बेला रेकी गर्दै जाने भने म टोप्लाको लेख काटेर जाने, एउटा टोप्लाको लेख त होइन, टोप्लाको चाहिँ ऊ साइडबाट जाने भयो।
हजुर।
त्यति बेला चाहिँ अब उहाँहरूले के नि अलिक बाटो लगे भए हुन्थ्यो, सर्टकटको बाटो गर्दाखेरि अलिकति ठाडो पर्थ्यो क्या।
ठाडो भन्दा पनि ठाडो त ठाडै, हिँड्नु नहुने त होइन, घाँस काटेर यस्तो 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 झेकझेक गरेर अनि गर्नुपर्ने छ। त्यहाँको एउटा हामी त हामीलाई अब लेक, यहाँको ठुलो लेक लाग्ने के गर्ने त्यो पाटन साटन हामी धेरै परेनौँ। अब हाम्रो गोर्खाको टप टपको पाटन जानुपर्ने हो, लमजुङको टप टप मनाङ मुस्ताङतिर पाटन नि हो। हामी यो तल तलको यो छ नि योमा त पाटन साटन नहुने कुरा हो। अब त्यो कट्ने बेलामा चाहिँ सरकाउन्टरलाई चाहिँ आधी घन्टा अगाडि लाग्यो।
हजुर।
लेख लाग्ने भनेको बल्ल त्यति बेला चाल पायो क्या, से से हुँदो रहेछ, हिँड्नु नसक्ने त त्यो दम बढ्दो रहेछ, हक्सा बढ्ने आउने रहेछ। मलाई 10 मिनट जति लाग्यो, 10 मिनट कट्नुभन्दा पहिला 10 मिनट जतिमा लाग्यो, ऊ आधी घन्टामा उहाँलाई लागेको 20 मिनटमा मलाई लाग्यो। अनि हाम्रो यताबाट जाने जितेन्द्र कामरे सहित हुनुभयो, उहाँलाई 5 मिनटको बाटोमा लाग्यो।
हजुर।
5 मिनट कट्ने बेलामा उहाँलाई लाग्यो। फेरि पहिला त शरीर लाग्यो, ए के हो मर्ला मर्ला मर्यो भने फाल्ने है भन्दै गयौँ। 20 मिनटसम्म त गयो, होइन के हो के हो हिँड्नु सकेन भन्ने, ल नातिकन हिँड नातिकन भन्ने सबैले भन्दै हिँड्यो। अनि 20 मिनटपछि म पऱ्यो, म सेकसेक भएपछि उसलाई पहिले सेकसेक भएको छ, म सेकसेक भएपछि तपाईँको नि पाला आयो के हो भन्यो।
हजुर।
अँ के हो के भएको छ है भाइ भनेर गरी हट गर्दै गर्दै के को हाँस्नु त्यो भयो। अनि 5 मिनटको उमा उहाँलाई पनि लाग्यो।
हजुर।
अनि जब गएपछि माथि भन्ज्याङमा बस्यो हट्ने नहुने भयो, बसिरहनु जाऊँ भन्यो। उताको साथीहरूलाई चाल पाएको नि त लेख काट्नलाई, ल हिँडिहाल्नुपर्छ भनेर 5 मिनट पछाडि तपाईँको जितेर फेरि हल्का भयो, मतलब केही भएको छैन भने हिँड्नु थाल्यो।
हजुर। हजुर।
म 10 मिनट तल झरेपछि म हल्का भयो, केही पनि भएको छैन, किन यस्तो नक्कल गरे जस्तो भयो।
हजुर।
उसलाई आधी घन्टा लाग्यो क्या तल ओह्रलो यतापट्टिको आधी घन्टाबाट यहाँसम्म पुगेको बेलामा यहाँबाट तल आधी घन्टासम्म नै उसलाई लाग्यो क्या। त्यस्तो फिलिङ हुँदो रहेछ। मैले बल्ल लेख लाग्यो भन्ने त्यहाँ। त्यस पछाडि त्यो रेकी गर्ने एउटा पाटा चाहिँ भयो, हामी त्यो रेकी गर्ने एउटा च्याप्टर लेख लाग्यो त्यहाँ हो। अनि फर्केर आएपछि जाजरकोटमा आएपछि टिमलाई मुभमेन्ट गर्ने भयो। टिम मुभमेन्ट गर्ने बेलामा चाहिँ हामी त्यो टोप्लाको लेख परेन, हाम्रो च्याखुराको लेख पऱ्यो। च्याखुरा लाग्दोमा तर्ने कट्ने बेला फेरि त्यति बेला हिउँ पर्यो,
हिउँ पर्यो, ठुलो फोर्स नै छ तपाईँ।
ठुलो फोर्स। अब त्यो त लडाइँ लड्ने अब फोर्स भयो, अब त टोलीहरूलाई लिएर जाने भयो, मनोबल बढाउँदै जाने भयो नि।
हजुर।
कस्तो लाग्यो भने यो चाहिँ तपाईँको यसरी प्लास्टिक ओढेर हिँड्ने बेलामा चाहिँ के भने बुढो लुगा लगाएर यसरी यसरी टकटकाउँदै हिँड्दाखेरि राम्रो हुने रहेछ। प्लास्टिक ओढ्दै गयो, प्लास्टिकबाट सट्टै जाने, तर यहीँ गएपछि त्यहीँ यहाँ गएर यत्रो गर्दै चाहिँ यो त हात त निलो हुँदो रहेछ।
हिउँ त थुप्रिँदै जाने,
थुप्रिँदै जाँदै चाहिँ निलो भएपछि मान्छे के भएपछि यसो हेऱ्यो रातो निलो भएपछि मान्छे सुकसुक सुकसुक रोएको भयो क्या त्यति बेला। अनि को भयो भने परेका थियो त्यति बेला। पछाडि जीवन साथी मेरो भयो, ऊ भने रोयो भने किन रुन्छ के भयो भने यस्तो थियो। अनि मैले अरू अरू साथीको पन्जा नाङ्दै ल एउटाको पन्जा एउटाले दियो, एउटा पन्जा एउटाले दिएर दुईवटा हात गरेर ल हिँड केही नहुन्न भनेर त्यसरी गएँ। अनि मोर्चामा के हो भने जुम्लाको अब त्यति बेलाको सेना चाहिँ हामीले कब्जा गरेनौँ। मेरो आग चाहिँ जिपरका परेको थियो, जिपरकै एरेन्ज किलर भयो।
हजुर।
त्यति बेला मेरो प्लाटुन भिसी ए भिसी होइन सेक्सन कमान्डर नबिना भन्ने बहिनी गोली लागेर सादा हुनुभयो उहाँ। र मैले त्यति बेला जुम्लाको एउटा घटना तपाईँलाई के भन्छु भने मेरो फोर्समा 150 जना फोर्समा कम्पनी भएँ, तर मलाई एउटा प्लाटुन चाहिँ थपिदिएको थिएँ।
हजुर।
त्यो रुकुम विशेष क्षेत्र भनौँ न, विशेष जिल्लाको एउटा फोर्स चाहिँ एउटा प्लाटुन चाहिँ उहाँले मलाई दिएको थियो।
हजुर। हजुर। ए
एउटा प्लाटुन मलाई दियो, दिएपछि मैले मिलाएर हाल्नु पऱ्यो नि त, हालिएँ।
हजुर। हजुर। ए
एउटा घटना के हो भने सबै अब घाइते नै छ, अब घाइते नै भएको छ त्यहाँ लडाइँमा।
हजुर।
यो बहिनीहरूको भनौँ न आन्तरिक ठाउँमा पनि घाइते भएको छ, देखाउनु नमिल्ने भएर मैले लेडीलाई पनि गरेँ। एउटा घटना के थियो भने म त्यो साथी जो साथी एयरपोर्टसम्मको भन्दा मुनिको पुलसम्म मौका सँगै छौँ क्या, त्यसपछि जाने बेलामा त अब ठुलो फोर्स हो, कम्पनी फोर्स हो, 150 कति 175जना मान्छे मिलाएर गएको छौँ।
हजुर।
यसरी जाने यसरी जाने भनेर पठाउँदै जाने बेला त अब ल है जाऊ जाऊ भनेर पठाउने भयो।
हजुर।
पठाउने काम भयो। उसँग थ्री पनि छ, थ्री पनि छ है, हतियारमा थ्री पनि छ।
हजुर।
त्यस पछाडि उसले लिएर गएपछि सबै गयो, आफ्नो आफ्ना गएपछि आफू आफ्नो लडाइँ लड्ने भयो। उसले त संरचनामा गर्ने भयो नि त, मैले उसको अब्जर्भेसन गर्ने भएन। अब त्यहाँ त प्लाटुन कमान्डरहरूले पनि हुन्छ, एसएल कमान्डको प्लाटुन भिसीले गरेछ, उसले गरेछ। अनि को के भयो भने चाहिँ लडाइँ लड्ने भएपछि उहाँले पठाउनु भएको 39 जना मध्येमा एकजना हराउनु भयो क्या। मैले के हो भने न उसलाई मैले शहीद भयो भन्ने भन्नु पाएन। हेर्नुहोस्
उहाँ बेपत्ता हुनुभयो अथवा के हुनुभयो?
के हो छैन होइन। जो अहिले के भने मार्शल कमान्डर हुनुहुन्छ नि, ब्रिगेड कमान्डर मार्शल, उहाँको संरचनाको टोली हो। अनि पछि भएपछि के भने फेरि उहाँको त्यो मान्छे चाहिँ रिलेटिभ पर्ने रहेछ। हेर्नुहोस्, रिलेटिभ परेपछि अनि म त कमान्डर भएको हुनाले त उहाँ त्यो त नैतिक जिम्मेवारी त दिनु पऱ्यो नि।
हजुर।
उहाँले अनि होइन अरू 39मा 28जना ए यो घाइते भयो यो भनेर दिनु सकेको छु, त्यही मान्छे चाहिँ दिनु सकेन कि मैले। नभएपछि उहाँले के भन्नुभयो भने के सास आयो के लाज आयो भनेर यही शब्द प्रयोग भयो। हेर्नुहोस् है मास्टरजीले, अम्मा मलाई त अब के सास आयो के लाज आयो, यो विद्रोही सेनाले माओले एउटा दक्षिण कोरियामा लडाइँ लड्ने बेलामा श्रीमतीले मेरो छोरा त ल्याइदिनु भने म सक्दैन, तिम्रो छोरा मात्रै ल्याउने हो नि, मैले उहाँ चाइनाको जनताको छोराहरू कसरी लिएर आउँछ त भन्ने कुरा त मैले त्यो ज्ञान भएको थिएँ। के लाग्छ सास आयो भन्ने त ऊ त होइन। मलाई त त्यो शब्दले यति छोयो।
हजुर।
मैले केही दिनमा गल्ती गरेको छु, बरु म एक्लै गएर लड्नु पर्ने छ, उहाँको यो संरचना साथी चाहिँ मैले लानु नहुने रहेछ, मैले गल्ती गरेको छु, बरु माफ पाम भयो के गर्नुपर्छ मैले के भने म त अब सकेन। तपाईँको मान्छे यहाँसम्म चाहिँ पुगेको थियो, मलाई थाहा छ, यो सम्म राइफल पनि छैन तपाईँको, अब कता गयो, अब उता गएपछि भिडन्त भयो होइन, घाइतेले त अरू पलानु तपाईँको टोलीले मलाई इन्फर्मेसन दिएको छैन, म के गर्ने भनेको त्यो सास र लास भनेपछि मेरो ठुलो मानसिक रूपमा टर्चर पर्यो। अनि मैले भने कमान्डरलाई, तपाईँले मलाई ठुलो नैतिक सङ्कटमा पार्नुभयो सर, यो कुरा चाहिँ तपाईँले नैतिक सङ्कटमा पार्नुभयो, यो ठुलो नैतिक सङ्कट हो, यसो लास र सास भने भए म यो टोलीमा लान्थेन है, म अब के गर्नुपर्छ ल भन्नुहोस् भनेपछि मेरो कमान्डरले के भने यो बौला हो, यस्तै बोल्छ, यसलाई ठुलो यो माइन्डमा नराख्नु अर्जुनजी, यो यस्तै हो भन्ने पनि भित्र मनमा चाहिँ अहिले पनि उहाँलाई भेट्यो भने म त्यो सम्झिन्छु क्या त्यो शब्द मन एकदम।
त्यो झल्को आइहाल्छ।
मार्शल भने म भन्छु नि, एबाटो तपाईँले त लास र सास भनेर मैले सातो फालिदियो भने मैले भनेर भन्छ, तर भने कि मिटिङमा त भनेको एउटा चिज चाहिँ यहाँनिर यस्तो चाहिँ त्यो जुम्लाको लडाइँको मोर्चाको लडाइँको स्मरण मलाई त्यो छ।
अरू लडाइँको त्यो लडेको अरू कुरा त बिर्सियो, कहाँ गयो कहाँ गयो, त्यो कुराले चाहिँ पिन्च पऱ्यो एकदम,
पिन्च भएर, किनभने मैले साथीलाई दिनु पर्थ्यो नि, शहीद घोषणा गरिदिनु पर्थ्यो, बेपत्ता भयो भाग्यो भन्ने भन्थ्यो, हतियार लग्यो नभयो भने हतियार त दिनु पर्थ्यो नि, त्यो पनि दिनु सकेन। किन दिनु सकेन? मान्छे नै छैन। अनि टोलीको कमान्डरले सोध्यो, केही पनि छैन। बरु आन्तरिकमा घाउ भएको छ भन्ने खबर पाएर बरु मैले आन्तरिकको उमा लेडिजहरू लगाएर पनि सबैलाई बेटन यस्तो गरेर यसरी गरेर फेरि पाक्यो भने बर्बाद हुन्छ भनेर अब त्यस्तो मान्छेहरू पनि मैले त्यो ट्रिटमेन्ट गरेँ। त्यसले लेडिजहरू खुसी भए, यो कमान्डरले यसरी नै गरे भए भनेर खुसी भए। तर त्यो शब्दले म त्यत्रो लडाइँ लडेको, म जुम्लाको स्मरण के हो भने जित्नु त मेरो आर्कमा अहिलेसम्म दिएको लडाइँको आर्क म क्लियर गरेको छु,
कुनै असफल भएको छैन,
छैन मेरो सर।
सब क्लियर गराउनु भयो।
आफ्नो आर्कको पोइन्टरमा क्लियर नभएको ऊ छैन, किनभने एउटै क्लियर नभने भएको भनेको वीर पुस्तनको हो। किनभने आर्क पनि त्यहाँको नजिक त भ्याएको, तर मेरो त्यति बेलाको कम्पनी कमान्डर नै घाइते भएपछि म रिटर्न ब्याक हुनु पर्यो, त्यो भएको। अनि तपाईँको खारा र वीरपुस्तान बाहेक अरू लडाइँमा म न एम्बुसमा न उमा म भएन।
हजुर। अरू लडाइँहरू खारामा पनि जानुभयो?
त्यो पछाडि जुम्ला पछाडिको खारा पनि, अब खारा त अलि
अलि पछाडि नै
तपाईँको म्याग्दी हान्यौँ, म्याग्दी नै भयो।
ए म्याग्दीमा पनि जानुभयो? हजुर, त्यसको बारेमा नि थोरै बताइदिनुहोस् न।
अब म्याग्दीको बारेमा अब म चाहिँ टोटल चाहिँ मेरो के हो भने म्याग्दीको चाहिँ स्मरणको बारेमा के छ भने मलाई ब्लकमा राख्नेको थियो।
हजुर
मलाई यो सदरमुकामभन्दा यतापट्टिको जुन सदरमुकाम वाल्डोपट्टिमा बस्छ अरे त्यसलाई चाहिँ कन्ट्रोल गर्ने भनेर मलाई दिएको थियो।
हजुर
म त्यसको आर्क गर्ने अनि तपाईँको यो मध्य कमानको उमा पठाउने हो, यो तपाईँको कुसमा पर्वत सदरमुकामलाई रोक्ने अनि त्यो अनि उयो भनेर त्यो रेन्जबाट म गएको हो, गएको थिएँ।
हजुर
त्यहाँको बारेमा पनि अब कस्तो भन्ने कुरा म अब लडाइँ भयो यता वारिपट्टि रहेनछ, यो पर्वत म्याग्दीमा रहेनछ, अब सबै उता पढेर बसिया रहेछ। त्यसपछि यतापट्टिको सिद्धियो, लडाइँमा किलर छ भनेपछि छैन, केही पनि छैन भनेपछि अब उतापट्टिको पट्टिमा जानु पर्यो, फोर्स त त्यहाँ भयो।
हजुर
अब त्यति बेला के हो भने लडाइँ त लडेँ है, त्यति बेला हाम्रो लडाइँ भयो नि।
हजुर
त्यति बेला लडाइँमा के हो, म्याग्दीको लडाइँमा चाहिँ तपाईँको त्यो लडाइँमा
हजुर
यतापट्टिको म्याग्दीको चाहिँ किलर गरी भ्याएपछि है, म्याग्दीको किलर गरिदिएर उतापट्टिकोमा चाहिँ फोर्स के हो भने अरू तपाईँको जिपरकामा पनि एक्सन हुँदैछ, तर के हो भने मट्टीतेल र पेट्रोलको अभाव भयो।
हो हजुर ए
पेट्रोल र मट्टीतेलको, पेट्रोल भन्दा पनि मट्टीतेलको अभाव भयो। अब मट्टीतेल चाहियो भन्ने खबर गर्यो, गरी भएपछि अब के हो त, उता लडाइँ लड्दैछ है।
हजुर
यतापट्टिको चिज के हो भने अब यतापट्टिबाट मट्टीतेल खोज भन्ने निर्देशन आयो। मैले मट्टीतेलले खोजेँ, ड्रममा रहेछ त्यो हालेँ, अनि तपाईँको उता लडाइँ लड्दैछ है, यतापट्टि मट्टीतेल भएपछि त्यही उमा सर्टकटको बाटो कटाउनको लागि
हजुर
अब त्यो पुल छ क्या, त्यो पुलबाट कटाउनको लागि चाहियो अब भने ह्यान्डसेट टु ह्यान्डसेट त कुरा भयो।
हजुर
त्यति बेला मेरै फोर्स चाहिँ त्यो आर्कमा परेको रहेछ क्या।
हजुर ए
आर्क भएपछि मैले के गरेँ भने त्यति बेला त्यो म्याग्दीको उमा जाने बेलामा चाहिँ मैले तपाईँलाई के गरेँ हो भने त्यो बेला मेरो परिवारलाई पहिलो मेरो परिवारलाई चाहिँ त जाऊ, यहाँबाट के जाने भने पहिला दुईवटा जर्किन लिएर जाऊ, तिमीले त्यहाँ किलर गरेर मात्रै भने सेट टु सेट भएपछि ल यहाँबाट एकजना मान्छे मात्रै आउँछ, एकजना मान्छेभन्दा डबल त्रिपल आयो भने एक्सन हानिहाल, एकजना मात्रै आउँछ, दुईवटा ग्यालिन लिएर आउँछ है, एउटा ग्यालिन भयो भने नान
हजुर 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 ए
है, दुईवटा ग्यालिन बोकेर आएको मान्छे नान है, भनेपछि तिमी यसरी मात्रै जाऊ है, दुईवटा ग्यालिन लिएर यस्तो यस्तो गरेर जाऊ, तिमीलाई हान्दैन भनेपछि अब अरूलाई पठाउनु भएन, ल फिल्ल जाऊ भनेर गयो।
हजुर हजुर
अनि यतापट्टि पऱ्यो नि त पोजिसनमा बस्नु पऱ्यो, यतापट्टि उताको त बस्नु पऱ्यो नि, यतापट्टि किनार छ यतापट्टि छ, त्यो बिचमा बस्नु सक्छ। अनि त्यो बत्ती नबल्ने खुरुरु गयो पहिला, ल पुग्यो भने पुग्यो, आइपुग्यो भने आइपुग्यो, ल त्यही मान्छे यता पठा खाली हात भने चाहिँ ऊ खुरुरु आयो अनि भयो।
हजुर
भनेपछि अब चाहिँ त्यो पुल क्लियर भयो नि त
आफ्नो जीवन साथीलाई त्यसरी पठाउनु
जीवन साथीलाई, त्यसलाई उनलाई पठाइभएपछि अनि ल भाइ कट,
भन्।
उसलाई कटेपछि त अब नि अब 5जना ग्रुप आउँछ भने 5वटा ग्यालिन बोकेर जाऊ हो र 5जना जा भने 5 र पापा पापा जस्तो लिस्ट जो जस्तो गिल्न छ त्यही दिएर पठाएँ। अनि त्यसपछि त्यसरी क्लियर गएपछि म पनि कटिहालेँ। अब 5जनामा 4जना मात्रै आइजे भने अब त्यो नआउँछ त्यहीँबाट रोक है भने त्यहाँ अरूलाई रोक्नु पऱ्यो नि, अनि सही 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 कटायो। अनि त्यस पछाडि चाहिँ बल्ल त्यहाँ मेरो भिसी कम्पनी भिसी युगान्तले कमान्ड गर्दै थियो, त्यति बेला अनि बल्ल त्यहाँ गएर म एठेस भएपछि अब के गर्ने भने यसरी लडाइँ लड्ने है। अब त्यहाँको लडाइँ चाहिँ म यसै एफएस म त्यसरी जोडी उतापट्टि भन्दा म यतापट्टि गएर अनि बल्ल मर्चा लगेर आगो झोस्नु थाल्दै अनि लडाइँ लड्दै गरेर बिहानभरिमा अनि त्यो झिपरको सर्पको चाहिँ हामी कब्जा गरियो। अनि ब्यारेकमा म त्यो आगमा परेन।
हजुर।
त्यति बेला यहाँ कुशल रक्षा छ नि, अब उहाँ चाहिँ पाँचौँको चर्चित त्यति बेलाको प्लाटुन कमान्डर हो के हो,
हजुर, ए त्यतिखेरै प्लाटुन कमान्डर हुनु।
प्लाटुन कमान्डर कि सेक्सन कमान्डर भन्नुभएको थियो। अनि मैले भने अब रिटर्न ब्याक हुने छ, किनभने मैले 4 बजे 3 कति 2 बजेभित्रमा मैले क्लियर गरेँ। मैले टोली घुमेर आउँथ्यो, उनले 1 घन्टा 1.5 घन्टा आधी घन्टाको बाटो घुम्नु पर्थ्यो अर्को पुलमा। हामी त्यहीँबाट छिर्दाखेरि 5 मिनट पनि लागेन क्या। पैसा गरेपछि हामी त्यहीँ आएपछि कमान्ड गरेपछि अब त्यस पछाडि चाहिँ हामी त्यहाँ 7 बजीसम्म 7-8 बजीसम्म त्यहीँ फिल्डमा भयो। अनि त्यहाँबाट रिटर्न हुने भयो। घाम त्यहीँ आएको थियो क्या, हेली त्यहीँ आएको थियो, त्यो आइहाल्यो। त्यहीँ माथि माथि घुम्न थालेको थियो, अब रिटर्न हुने भयो भने। अब त्यो इलेक्ट्रोनिक बम भन्थ्यो क्या, इलेक्ट्रोनिक बम भनेको त्यो प्यारालाइज गरेर दुईवटा बम एकैचोटि पड्काउने रहेछ, एकैचोटि जोइन बनाएको। एउटा चाहिँ उता ढोकामा लग्यौँ, एउटा चाहिँ साथीले आफ्नै यसो हातमा यसरी बस्यो क्या, होइन।
हजुर हजुर। ए हजुर
म रेडी भयो भयो भने पड्काम पड्का भन्ने निर्देशन ड्याम ठोक्ने बेला उता पनि पड्यो यता पनि पड्किँदै बेलामा अब अहिले अब तपाईँलाई चाहिँ यहाँ भयो अहिले हाम्रो सेना समाजमा जाने जुन एमबहादुर अधिक त्यति बेला नि घाइते हुनुभयो, पार्टीहरू गयो। एकजना बन्जरा टङ्कमणि बन्जरा भनेको कानमै पाकेर पनि उसको त्यो कारणले गर्दा छुटो ऊ पनि भयो, तर पछाडि हो एक्सिडेन्ट भएर भएको त्यति बेलाको घटना।
हजुर।
र मैले के गरेँ भने मेरो चाहिँ एक्स्ट्रा सिफ्ट चाहिँ अब अहिले सबै साथीहरूले पड्कायो, अब पछाडि सेभ गर्नुपर्छ, पछाडि आयो भने पड्काउनु पर्छ भने त्यो चाहिँ मैले नपड्काइकन सबै काम भएपछि अनि बल्ल मैले चाहिँ त्यो बोक्रै बोक्रै त्यसरी मेरो एउटा नयाँ त्यो पहिला न फौजी ज्ञान न के। अब त्यति बेला प्राउन पोजिसनलाई हामीले के ल्याङ पोजिसन भनेपछि त्यसले सुत्दिने हो, ल्याङ पोजिसन भनेपछि सुन्थ्यो त्यो। अब के भन्नु बन्दुकै नहटा भने ल्याङ पोजिसन त्योहरू गर्दै गऱ्यौँ। त्यति बेलाको कमिसरको थियो भने हितराज पाण्डे उद्यम, अनि त्यति बेलाको कमान्डर बलदेव चौडाबडी खण्ड के अरे ऊ बलदेव, अनि कमान्डर चाहिँ शङ्कर घिम्रे शिशिर, अनि के अरे बिसी शङ्कर घिम्रे, अनि चाहिँ अर्को स्क्वाडको जम्मा भएर पछि लडाइँ लड्या हो।
हितराज पाण्डे। हजुर।
त्यति बेलाको 54 सालको पहिलो लडाइँ, पहिलो लडाइँ,
पहिलो लडाइँ जीवनमा छापामार भएपछिको पहिलो लडाइँ,
त्यो पनि 2 महिनाको बिचमा, 22 गते भन्दाखेरि 22 गते 2 महिना भने 45 दिनमा एक्सन गएको हो।
2 महिनाको बिच।
अब त्यो हतारै नभए मान्छे ठाउँमा लड्नु पहिला पहिला के हुन्थ्यो भने त्यो धान काट्ने बेला थत्तर काम्ने मान्छे भने त्यो हतियारै छ भने देशभन्दा र डराउनु त्यो हतियारै बाटामा चाहिँ हतियार नहुँदा पनि त्यस्तो गरेर ठुलो फौज कति ठुलो त्यति बेलाको फौज भनेको हामी 35-37 जनाहरू गएको थियौँ कि जम्मा 37, त्यो पनि ठुलो, त्यो त हाम्रो लागि त एकदम ठुलो।
हजुर
त्यति बेला एकजना हिँड्ने नि त माओवादीको वनको मान्छे भनेर लुकेर हिँड्ने बेला गर्ने त्यो 37 जना जम्मा भएर जाने भनेको ठुलो त्यो।
हजुर। अनि त्यहाँ पछाडि कुन कुन लडाइँहरू लड्नुभयो सरस्वती बताइदिनुहोस्।
त्यस पछाडि मेरो जौवारी पछाडि चाहिँ मेरो टाकुकोट, हजुर
टाकुको त्यहाँ चाहिँ के वास्तव भयो, दोहोरो भिडन्त नै भयो नि।
हजुर, ताकुकोट चाहिँ हाम्रो कसरी भयो भने त्यहाँ चाहिँ ठुलै लडाइँ भयो। हाम्रो यो तालिम थियो तपाईँको 55को 2/12 गते हो हाम्रो त्यति बेला ऊ गरेको ताकुकोटमा। त्यहाँ के थियो भने हाम्रो त्यति बेला हाम्रो के भयो जिल्लाको आत्मगत स्थिति सबै कुराहरू अलि अपरेसन किलोसेरा टु अपरेसन पछाडिको हामीलाई हाम्रो हतियार पनि नभएको सबै कुरा गर्दाखेरि हाम्रो सैनिक संरचना सैनिकमा चाहिँ मनोबल रूपमा चाहिँ एकदम गिर्यो क्या।
हजुर
हिजो एक्सन गर्दै गर्दै जाने र हौसिम, तर त्यति बेला एकैचोटि हाम्रो हतियार लगिदिँदाखेरि हामी फेरि डिफेन्सिभ स्थितिको सिर्जना भयो, मनोबल बढेन क्या त्यति बेला। न सेनाको मनोबल बढ्ने, हतियार भएपछि मनोबल बढ्ने स्वाभाविकै थियो। अर्को कुरा के थियो भने पार्टीको पनि त्यो मनोबल उ गरेन, हतियार गुम्यो गुम भन्ने भएपछि त्यो चाहिँ हाम्रो सबै जिल्लैभरिको एकदम मजबुत फोर्स बनाएर एक्सन गर्ने जाने बेलामा किलोसेरा 2 अपरेसनबाट धेरै साथीहरूको अनि समाएर अब सामूहिक बलात्कार गरेर नमारिकन गोली नहानिकन पनि बलात्कार गरेर सामूहिक बलात्कार गरेर त्यो मर्तेलहरू खन्याएर त्यस्तो गरेर धेरै पीडादायी कुराहरूको उ गर्दाखेरि हामीलाई के थियो पीडा थियो त्यो। त्यति बेला अब सैनिक हस्तक्षेप कसरी गर्न सक्छ भन्ने अब त्यति बेला बैरागी कमरेडहरू कमान्डमा चाहिँ हामी अब यो चाहिँ गरौँ ल, के गयो के आयो त्यो ढङ्गबाट एउटा एक्सन चाहिँ गर्नै पर्यो भन्नेबाट चाहिँ हामी त्यता लाग्दाखेरि अब त्यति बेलाकोमा चाहिँ दौडो भेट्नु त 1900 आर्म्सै भएको हो।
हजुर हजुर।
र हामीले त्यति बेला फर्स्ट उ गर्दै जाने बेलामा चाहिँ हाम्रो एक्सन चाहिँ हाम्रो सेक्सन कमान्डरको सहित भइकन पनि उताबाट दिए पनि हामीले पछाडि चाहिँ ठुलै एउटा चाहिँ लडाइँ चाहिँ हामी चाहिँ लड्न सफल भए, विजय गर्न सफल भयो। किनभने त्यहाँ पछाडि कति 9वटा राइफल, एउटा म्याग्डम, सर्टगन गर्दाखेरि 12-13वटा हतियार हामीले कब्जा गऱ्यौँ।
उसो भए भिडन्त चाहिँ एकदम ठुलै भयो, रातैभरि भयो।
कति हामीले 9 बजीदेखि 3 बजीतिर हाम्रो सिद्धिएको थियो। र हाम्रो एउटा के थियो भने मध्य क्षेत्रको चाहिँ गोर्खे लडाइँ भनेर पश्चिम कमान्डको पश्चिममा चाहिँ संश्लेषित गरेर चाहिँ के रहेछ गोर्खे लडाइँ भन्ने कुरा चाहिँ त्योमा चाहिँ हामीले अलिकति ज्ञान हासिल भएको।
हजुर हजुर।
त्यहाँ के थियो भने त्यहाँ गएपछि तपाईँको पहिला दोहोरो भिड्नु र उसले पनि हानाहाना गरे, हामी पनि हानाहाना गऱ्यो, दुईटैपट्टिको गोली सिद्धिन्छ नि। सिद्धिएपछि के भने हामी चाहिँ के भने बाहिरको मान्छे हो, बाहिरको मान्छेले के भने मर्तेलहरू ऊहरू लगाएर पेट्रोलहरू भएको हुनाले आगो जोख्ने, आगो जोसेपछि त्यसरी कब्जा गर्ने हुन्थ्यो। तर त्यही ढङ्गबाट हामीले के भने बममा हान्दै हान्दै गएर आगो पनि जोख्ने थालेपछि अनि बल्ल उसले हतियार दिइभएपछि त्यस्तो चाहिँ हाम्रो त्यो काम भयो।
ए
नौलै हो त्यो। त्यो पनि हाम्रो अहिलेसम्मको लडाइँ कुनै पनि उछेद यो तागोकोट पहिलो लडाइँको त्यो पछाडि अलिकता किलोसेरा अपरेसन पछाडिको चाहिँ त्यो हो।
त्यो लडाइँको नाम नै गोर्खे लडाइँ भयो।
गोर्खे लडाइँ चाहिँ पश्चिम साथीहरूले संशोधन गर्दो रहेछ, किनभने गोली हाना हाना गरेर सिनिपछि आगो लगाएपछि जसरी पनि भ्याएर फर्किने, यो चाहिँ मध्येको गोर्खे लडाइँ हो भन्ने रहेछ, मूर्खे लडाइँ भन्ने रहेछ। उहाँहरूको चाहिँ अर्को झुम्मेर हान्ने रहेछ, हामी चाहिँ हान्दै हान्दै गऱ्यो, उसको पनि सिद्धिने हाम्रो पनि सिद्धिने हुन्थ्यो। तर त्यो चाहिँ त्यो ढङ्गमा पनि आगो लगाएर पनि समाएपछि चाहिँ हामीले के हो भने त्यति बेला चाहिँ के हो भने अलिकता हामीले कब्जा गरिभएपछि पनि हाम्रो ठुलो बलिदान भएको, धेरै क्षति भएको हुनाले चाहिँ हामीले त्यसमा चाहिँ आक्रोश पोख्यौँ, यसरी बुझिदिनु होला।
अनि त्यस पछाडि
त्यसपछि अनि उमा आयौँ, तपाईँको मैती हान्यौँ, फुलखर्क हान्यौँ, अनि त्यस पछाडि हामी भोल्लेटर हान्यौँ, अनि बच्चेक हानी, हर्मी हान्यौँ गोर्खातिरको, अनि तपाईँको यता
त्यो लडाइँहरूमा चाहिँ तपाईँ चाहिँ के एसल्ट कमान्डर गरेरै गयो कि समग्र फुल कमान्ड गर्नु?
त्यति बेला म एसआर कमान्डर हो। यो अब मैदीको अनि ताकुको
हजुर हजुर
चाहिँ म के थियो भने फर्स्ट फायर गर्ने एउटा जिम्मा पार्टीले जिम्मा दिन्थे, फायर ओपन चाहिँ मेरो काम हुन्थ्यो।
हजुर। फायर ओपन गर्नु।
जस्तै तपाईँको त्यो भएपछि फायर ओपन गर्ने चाहिँ मेरो जिम्मा हुन्थ्यो। त्यति बेलासम्म म कुन कुनमा भने एसएलमै गोर्खाबाट भनौँ, तपाईँको जौबारी त अब भइहाल्यो, त्यो मेम्बर भएर लडेँ, ताकुको पनि एसएल भयौँ, तपाईँको हर्मी पनि एसएल पनि, अनि तपाईँको भच्चाको पनि एसएलमै गयौँ, एसएलकै कमान्ड गरेर गयौँ।
हजुर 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 हजुर
अनि तपाईँको अनि दार्खा फुलखर्क यो पनि एसएलटै बनेर गयो।
हजुर।
किनभने कमान्ड फुल कमान्ड र कमान्डर भाइस कमान्डर चाहिँ अर्को जिम्मा थियो। जब मैले अनि उ गरेर चाहिँ अनि मैले कमान्ड भाइस सेकेन्ड कमान्ड गरेर चाहिँ ओआमीबाट गरेँ।
वामीमा।
त्यहाँ चाहिँ कति फोर्स थियो, कसरी थियो, त्यहाँ पनि दोहोरो भिडन्तै भयो?
वामीको पनि दोहोरो भिडन्त भयो, ठुलै लडाइँ लडेको हो।
हजुर। कति त्यसको चाहिँ सङ्ख्या कति थियो उनीहरूपट्टि, तपाईँहरूपट्टि कति थियो?
हामीमा त अब त्यो ठुलो फोर्स गयौँ हामीले। वामीमा चाहिँ मध्य कमानमा तिनवटा लडाइँ लड्यौँ।
ए हजुर।
वामी अनि के अरे बिचोर अनि तारुका, के अरे नुवाकोटको, यो तिनवटा चाहिँ एकै दिन चाहिँ हामी त्यहाँ लडाइँ लड्यौँ।
हजुर। हजुर। हजुर हजुर। ए
त्यहाँ त्यो उसको चाहिँ म के भयो भने त्यसको कारबाहीको सहायक जिम्मा चाहिँ मैले लिएर चाहिँ त्यहाँबाट लिएँ। अब
होल कमान्डको पनि सहायक कमान्ड चाहिँ त्यहाँ गर्नु। हजुर।
सहायक कमान्ड चाहिँ त्यहाँबाट लिएको हो। त्यसपछि त्यसमा के थियो भने लडाइँ नयाँ थियो है त्यहाँ।
ए
त्यहाँको कस्तो लडाइँ भयो भने 5 काठीको लडाइँको सर्कलमा भएको रहेछ पुलिसहरूलाई।
ए हजुर।
तिनीहरू चाहिँ त्यहाँबाट लडाइँ त बिड भयो। कस्तो पर्यो भने त्यहाँको दुईटा चौकी एक ठाउँमा बस्दो रहेछ। वामीको लडाइँ चाहिँ फरक, अर्खाबाङ बागलुङको, वामी गुल्मीको।
हजुर। हजुर।
अर्खाको पनि कहिले वामीको उता गएर बस्ने रहेछ, कहिले उताको यता आएर बस्दो रहेछ। तिनीहरूसँग फोर्स चाहिँ कति भने 40-45 जना हुँदो रहेछ। तर के भने संजोगवश त्यो दिन के परेछ भने हामीले के जोइन छ भन्ने कुरा, उता छ भन्ने कुरा थाहा थियो, तर यिनीहरू जोइनमा छ भन्ने कुरा थाहा पाएन क्या। अनि जोइन छैन भनेपछि हामी त्यहाँ एक्सन गइहाल्यौँ। जुधी भएपछि कस्तो पर्यो भने अलिक ज्ञान हुन्छ नि, भौगोलिक ज्ञान चाहिँ वामीकै फिल्डमा भएको भने वामी चाहिँ त्यहाँबाट साइड लाग्नु सफल भयो एक्सन गर्दा गर्दा।
हजुर हजुर।
अर्खाबाङको चाहिँ फेरि त्यहाँ कब्जा भयो क्या
ए हजुर हजुर।
है। उनीहरू भागेको पनि किन हतियार लिएर भागेन, एक दुईवटाले मात्रै हतियार लिएर भागे। घेरा हाल्ने बेलामा सर्ट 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 साइड लिएर उनीहरू साइड लिएर भाग्यो। तर अर्खाको उतापट्टि बागलुङको टोलीहरू त त्यता भ्याउ पाएन। त्यहीँ बस्ने बेलामा तिनीहरूसँग परिहाल्यो। त्यही बेलामा अनि कस्तो रहेछ भने माथि बस्दो रहेछ रुखमा,
रुखमा?
रुखमा माथि बस्ने। अनि त्यस पछाडि चाहिँ उ गर्यो, त्यहाँ लडाइँ भइहाल्यो। लडाइँ गर्दाखेरि हामी त्यहाँ चाहिँ 4 बजीसम्म लडाइँ भयो। 4 बजीसम्म लडाइँ लड्ने क्रममा चाहिँ अब उनीहरूको पनि लडाइँ हाम्रो पनि लडाइँ भएपछि हामीले अब रिट्रिट हुने कि के नि भन्ने भयो। त्यहाँ रिट्रिट हुनुहुन्न, हामी जसरी पनि विजय गर्ने बल्ल अब दुईवटा माइन हानौँ, दुईवटा माइन हान्दाखेरि भएन भने त्यति बेला सोचौँ न दुईवटा माइन चाहिँ 5-5 लिटरको माइन हान्ने भने दोहोरो त भेडन त भइराख्यो, अब क्लोजिङमै छ, रिटर्न गऱ्यो भने हामी धेरै क्षति हुन्थ्यो। तर रिटर्न नगऱ्यो भने अब जसरी पेलेर हान्नुपर्छ भने दुईवटा माइनमा एउटा माइन हान्नु छ, तिनको त्यति बेला चाहिँ तिनीहरूले चाहिँ बल्ल त्यति बेला आत्मसमर्पण गर्ने कामहरू भए।
ए त्यो रुखको पनि
रुखको झरेन, रुखबाट हानिराखेको थियो क्या, हाम्रो क्षति भएको छ क्या, त्यो उसले ग्रेनेड झारिदियो, त्यसले अलिकति क्षति भयो।
हानेको हाने
हाम्रो त्यहाँ फुलमाया सारू ऊ चाहिँ को शहीद भयो क्या त्यहाँ, त्यहीँ त होइन, त्यहाँ घाइते भएपछि यता ल्याएर शहीद हुनुभयो।
हजुर।
त्यति बेला हाम्रो कति भने सिरियस घाइते 4 जना थियो, अनि नर्मल घाइतेहरू त अब कता थियो 15-20 जना हाम्रो घाइते भएको थियो। हामी त्यति बेला चाहिँ कति 70 जनाभन्दा माथिको मान्छेहरू त्यो मोर्चामा चाहिँ समावेश भएको थियो। किनभने ठुलै छ फोर्स भनेर हामी त्यही अनुसार गऱ्यौँ। त्यहाँदेखि रिटर्नको कासन दिने बेला पनि मैले के गरेँ भने कमान्डरलाई त्यहाँ नगर्नुहोस् है, तपाईँ ढुक्क हुनुहोस्, जित्नै पर्छ भनेपछि अनि त्यो हुन्छ भनेपछि त्यो विजय गरेपछि हामीले त्यो माथिको कुरा माथिकोलाई हामीले चाल पाएन, तल समाएर हामीले सबै गरेर चाहिँ त्यो जोन चाहिँ जो रुखमा छ नि त्यसले चाहिँ सबै कुरा गर्दाखेरि त्यो के चाहिँ मेन्टल समस्या पनि भएको भन्ने कुरा हामीले चाल पायौँ क्या। किनभने तलको सिन देख्यो नि च्यापसँग, फेरि त्यहाँ पनि हामीले निस्तेज पारिदियौँ क्या। हामीसँग के अरे दोहोरो दोहोरो नै हो नि, ओ त्यसपछि अब यतापट्टि शहीदहरू भएछ, धेरै क्षति भएपछि भावनाको कुरा त्यसले गर्दा त्यो भयो एउटा त्यहाँ हो, त्यसले गर्दा त्यसको पनि नयाँको क्षति हो। अब त्यसमा पनि हामी के गर्यौँ भने अब गाडीमा हालेर ल्याएको क्या त्यसलाई,
ए घाइतेलाई गाडी हाल्यो
दुईवटा गाडीमा त्यो बलेरोको गाडी हाली अलिकति यता चोरकाटेसम्म लिएर चोरकाटेबाट गऱ्यौँ सर, अनि खैरेनीसम्म चाहिँ गाडीमा एउटा प्लाटुन 35 45 जनाको प्लाटुन चाहिँ दुईवटा गाडीमा, दुई तिनवटा गाडीमा एउटा अगाडि दुईवटा पछाडि गरेर राख्यौँ। अनि अरू घाइतेहरूलाई चाहिँ छुट्टैमा राखेर अनि खैरेनीको चाहिँ हेल्थ पोस्ट हस्पिटलमा चाहिँ हामीले पनि कब्जा गरेर ल यो चाहिँ गरिदिनुहोस् है प्राथमिक उपचार भनेपछि त्यति बेला के हो भने हामीले साथीहरूलाई, मलाई एउटा स्मरण छ, यो जम्मै यो पछाडिको हिपै गएको छ क्या, यो मासु नै गङ्गङ्ग हड्डी मात्रै यत्रो लखरट देखाएको छ। अब के गर्ने त भन्ने बेलामा त हामीले के हो भने साथीलाई माया मारेर क्या गाडी रिजर्भ गरी अब सक्यो भने तिमी भाग, सक्यो भने नछोडिकन जाऊ है भने त्यति बेला साथीको मायाले म जान्छु म जान्छु भन्थे क्या साथीहरूले। ल मर्नुको लागि भने मर्छ भन्ने कुरो उसलाई थाहा छ, तर तपाईँको के भने खैरेनीबाट आएर तानसिन कट्नुपर्छ क्या, तानसिनको ब्यारे कटेर तानसिनको चेकपोस्ट कटेर अनि बुटोल आएर बुटोलमा त उपचार गर्ने नै बाहिर पठाउनु पर्ने हो। त्यस्तो गरेर त्यसरी उ गरेर अनि ड्राइभरले भने हामी के गर्ने लैजान तल माथि हो भने तल सिद्धाइदिन्छ भने त्यो 9 बजे गाडीमा हालेर सही होइन 3 बजेतिर बुटोल झारेको। अब त्यति बेला के भने अब फोन थिएन, सर त्यो कुरा गयो चिठी लेख्यो, त्यो चिठीमा सर फलाना ठाउँमा पठाइदिने हो। त्यो पेजर थियो नि पेजर, त्यो पेजरको सिस्टमबाट चाहिँ अनि काम कुरा गरेर म्यासेजको भरमा चाहिँ त्यो ढङ्गबाट चाहिँ त्यहाँको वामीको त्यो गरी एउटा त्यो नयाँ भनेको त्यो।
हजुर हजुर।
अब त्यसको भिसीको काम त अलिकति लडाइँ चाहिँ त्यहाँ हो।